Praise the Lord. Hallelujah. हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा आदरणीय प्रभुको दास दासीहरू सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रभुले फेरि पनि यो सुन्दर समय दिनुहुन्छ। परमेश्वरलाई हामीले हृदयबाट आराधना, प्रशंसा अनि हाम्रो कमाइहरूबाट नै आदर गरेका छौँ। अब वचन सुन्ने समय आएको छ। त्योभन्दा अगाडि हाम्रो माझमा सियाटलदेखि हाम्रो भाइहरू आउनुभएको छ, एल्डर हर्क अनि लिडर मोहन, जसले चाहिँ चर्चहरूलाई म्यानेजमेन्ट अगाडि बढाउने, प्रभुमा बढाउने काम गरिदिन्छ। छोटो समय म एल्डर हर्कलाई दिन चाहन्छु। उहाँले आएर केही हौसला अथवा गवाही हामीलाई दिनुहुनेछ। त्यस पछाडि हाम्रो मोहन भाइ, हाम्रो कुमार भाइले अलरेडी सुन्दर भोइसमा गाइसक्नु छ। हुन्छ, हामी सबैजना मिलेर स्वागत गर्छौँ एल्डर हर्कलाई। मेबी अन गर्नुहोस् त, ग्रिन लाइट आयो।
हेलो, हालेलुया, हालेलुया। हुन्छ, विशेष गरेर हाम्रो परमेश्वर पितालाई हृदयबाट धन्यवाद। अनि स्थानीय मण्डलीका आदरणीय गुरुबाउ, हाम्रो आत्मिकी गुरुबाउ हुनुहुन्छ। त्यसै गरी हाम्रो आत्मिकी गुरुआमा अनि एल्डर बुवा, एल्डर आमाहरू, यहाँ विशेष उपस्थित हुनुभएका हाम्रो लिडर्सहरू अनि सम्पूर्ण परमेश्वरको प्रियजनहरूमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। एकदमै आज यो खुसी, भित्र हृदयबाट मलाई खुसी लागिराखेको छ। अघि नै हाम्रो आदरणीय गुरुबाले भन्नुभयो, हामीलाई यहाँ परिचय गराउँदै गर्दाखेरि, जब पनि बुवाले एउटा छोराछोरीलाई जन्माएर होइन, बालकमा जन्माएर छोडिराख्दै गर्दाखेरि पछि आएर, पछि भेट हुँदाखेरि अनि त्यतिखेरको भेट जस्तै मलाई लागिराखेको छ। अनि त्यतिखेर हामीलाई अघि परिचय गराउँदै गर्दाखेरि हाम्रो आँखाहरूमा एकदमै आँखाहरू रसाइराखेको पनि थियो। अनि एकदमै यो एउटा अवसर जुन परमेश्वरले दिनुभयो, एकदमै हृदयबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी इसाई जीवनमा हाम्रो दुईवटा जन्म हुन्छ। अनि त्यसै गरी दुई प्यारेन्ट्सहरू हुन्छन्। अनि यो कुरालाई म जोड्न चाहन्छु। अनि दुईपटक जन्म, दुईवटा जन्मलाई हामीले हुन्छ, एउटा चाहिँ शरीरको जन्म, एउटा चाहिँ आत्माको जन्म। अनि दुईचोटि जन्म हुँदै गर्दाखेरि दुई प्यारेन्ट्स पनि हुन्छ। त्यो चाहिँ शरीरको प्यारेन्ट्स र आत्माको प्यारेन्ट्स। अनि हाम्रो शरीरको प्यारेन्ट्स त हाम्रो छँदैछन्, हुनुहुन्छ। अनि हाम्रो आत्माको प्यारेन्ट्स यहाँ हुनुहुन्छ। अनि आज म हाम्रो आत्मिक प्यारेन्ट्स घरमा हामी आएको छौँ। अनि एकदमै खुसी लागेको छ, एकदमै यो परमेश्वरले दिनुभएको यो अवसर। अनि मैले चाहिँ लाइफमा प्रत्येक आइतबार लाइभ युट्युबमा सट्टै आउँछ, जब यहाँ सङ्गति सुरु हुन्छ, अनि म हेर्ने गर्छु। तर यो भवन कस्तो होला भन्थेँ, तर आज प्रत्यक्ष रूपमा यहाँनिर आउँदै गर्दाखेरि चाहिँ एकदमै परमेश्वरलाई महिमा भएको होस् यो अवसरको लागि। अनि म छोटो सेयरिङ ब्लेसिङ म सेयर गर्न चाहन्छु। यो समय मलाई 10 मिनट दिनुभएको छ पास्टर बुबाले, गुरुबाले। अनि अघि टेस्टिमनी जुन गवाहीलाई जोड्नु हुँदै थियो, त्यसमा केही कुराहरू अघि हाम्रो आदरणीय सुकमान, हाम्रो मिनिस्टर सुकमानज्यूले पनि भन्नुभयो है, त्यो कुराहरू म कहिल्यै भुल्दिनँ। अनि जब पनि मेरो 2012मा जब वासिङटन सियाटलमा हामी आयौँ, अनि त्यसपछि हाम्रो छोरी, मेरो छोरी एरिना, अनि त्यो छोरीको पेटमा छोरी थियो उताबाट आउँदाखेरि। अनि त्यतिखेर अनि जब छोरीको जन्म हुनुभन्दा अगाडि नै मेरो श्रीमती चाहिँ बिरामी हुनुभएको थियो। अघि उहाँले जोड्नु हुँदै थियो, त्यो कुरा कहिले पनि भुल्दिनँ। अनि उहाँहरू आउनु भएपछि, आएर भिजिट गरेर चाहिँ हामीलाई प्रार्थना गरिदिनु भयो, उत्साह दिनुभयो। अनि त्यो कुराहरू म कहिले पनि बिर्सिँदिनँ। अनि अस्ति जब 25th को यहाँनिर जुन एनिभर्सरी भयो, धेरै आउने कोसिस गऱ्यौँ, समय कारणवश हामी आउन सकेनौँ। अनि यही गवाहहरू चाहिँ मैले भन्ने यो योजनामा थिएँ, तर हाम्रो आदरणीय गुरुबालाई मैले टेक्स्टहरू गरेँ, अरू कारणहरू आउन सकेनौँ विभिन्न कारणले। अनि त्यस्तै छ यो अमेरिकामा है। अनि त्यसले गर्दाखेरि चाहिँ हामी शरीरमा टाढा भएको कारणले। अनि जब पनि छोरीको शरीरमा जन्म भयो, पहिलो छोरी, तर मेरो चाहिँ आत्मामा जन्म भयो। हालेलुया। अनि शरीरको बुवाहरू बुवा आमा पनि हुनुहुन्छ र यस कारण आत्माको बुवा आमा यहाँहरू हुनुहुन्छ। अनि म सधैँ सम्झना गर्छु त्यो कुराहरू। अनि हामी आत्मामा जन्मेको जुन बुवाहरू जन्माउने, हुर्काउने, बढाउने है, अनि उहाँहरू हुनुहुन्छ हाम्रो आदरणीय बुवा गुरुबाउ अनि गुरुआमा हुनुहुन्छ, अनि यहाँ सम्पूर्ण मण्डलीहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दाखेरि आज परमेश्वरको राज्यमा यो ठाउँहरूमा उभिनु योग्यको भएको छु। म यस्तो मानिस होइन, अनि वास्तवमा भन्नुपर्दाखेरि है एकदमै म त यसरी बोल्नु योग्यको पनि होइन, म थोरै बोल्छु, एकदमै तोते बोलीहरू बोल्ने मानिस। अनि आज जुन कुराहरू जुन आत्मामा डराउनु भयो अब गुरुबाले, त्यसकै कारणले गर्दाखेरि आज परमेश्वरको राज्यमा यसरी आएको छौँ। र अघि मैले प्यारेन्ट्स कुरा गर्दै थिएँ, अनि जब पनि प्यारेन्ट्सले अब बालक जन्माएपछि उसले हुर्काउने काम गर्दै गर्दापछि आफू गरी खानु सक्ने भएपछि उसले पनि बाहिर निस्किन्छ त्यो छोरा पनि, अनि आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर उसले लान्छ। आज त्यसरी नै म परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो आत्मिक बुवाहरूले यो कुराहरू हामीलाई आत्मामा जुन कुराहरू देखाउनु भयो, अनि एउटा अलिकति गरी खाने सक्ने एउटा भएपछि चाहिँ त्यो जिम्मेवारीहरू हामीलाई त्यो छोडिराखेको मण्डली दिनुभएको छ। अनि जुन मण्डली अहिले सटलमा आदि मण्डली हुनुहुन्छ, अनि आदि मण्डली यहाँ हुनुहुन्छ, अरू प्यारेन्ट्स मण्डली यहाँ हुनुहुन्छ, त्यसले गर्दा चाहिँ अनि यहाँहरूको जहिले पनि त्यो इन्करेजिङ अनि उहाँहरूले डराउनु भएको त्यो कुराहरू चाहिँ कहिले पनि भुल्दिनँ, हामी भुल्दैनौँ। अनि त्यसले गर्दा चाहिँ यहाँनिर हामी हिजो पनि मैले भन्दै थिएँ छोटो सेयरिङमा हाम्रो एल्डर बाबाको घरमा, अनि हामी जुनै पनि ठाउँमा बसे तापनि संसारको जुनै कुराहरू जुनै ठाउँमा हरेक परिस्थिति अनुसार हामी बसे तापनि तर हामी जिउनु पर्ने चाहिँ दुईवटा कुरा रहेछ, त्यो चाहिँ शरीर र आत्मामा। अनि एउटा शरीरमा जिउनै पर्छ र एउटा चाहिँ आत्मामा पनि जिउनै पर्छ। त्यसले गर्दाखेरि चाहिँ अनि हामी यसरी हुर्किराखेको छौँ। जुन हामी सेटलको मण्डलीमा अनि जुन गुरुबाहरूले हामीलाई देखाइदिनु भयो, अनि गुरुबाको कुरा गर्नु पर्दाखेरि एकदमै परमेश्वरको वचन र उहाँ परमेश्वरप्रति चाहिँ उहाँको है यति धेरै एउटा साहस अनि एकदमै साहसी अनि एकदमै सङ्घर्षपूर्ण उहाँको इतिहास छ है। अनि उहाँको गवाही हामीले सुनेका छौँ। अनि परमेश्वरको राज्यमा त्यसै गरी उहाँ परमेश्वरको राज्यमा जुन विधि विधानहरू छ बाइबल अनुसारको उहाँले गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ आज हाम्रो मण्डलीमा पनि अरूले पनि देख्न सकेको छ। अनि आज त्यो जुन आदरणीय गुरुबाहरूले जुन कुराहरू देखाइदिनु भयो त्यही कुराहरू हाम्रो मण्डलीमा पनि अरू मण्डलीहरूले पनि देखिराखेको छ है। अनि एकदमै विधि विधानमा हरेक कुरामा चाहिँ ठिक छ भनेर अनि यो कुरा चाहिँ एकदमै मलाई गर्व लाग्छ। अनि वचन अनुसार छ सानै झुन्डा भए पनि भनेर भन्नुहुन्छ है त। अनि यो कुराहरू एकदमै गर्व लाग्छ। अनि हाम्रो पास्टर बाबुको जुन साहस, जुन एउटा सङ्घर्ष प्रभुको राज्यप्रति थियो, त्यो कुरालाई म सधैँ आदर गर्छु, सधैँ कदर गर्छु। अनि अर्को कुरो चाहिँ उहाँले जुन विधि विधानहरूमा एकदमै अनुशासनहरूमा एकदमै हुबहु परमेश्वरको वचन अनुसार गर्नुहुन्छ, त्यो कुरालाई म आदर गर्छु। अनि त्यो कुराहरू फलोअप गरिराखेको छौँ। अनि आज हामीले त्यसरी नै आउने जेनेरेसनहरूलाई पनि हामीले सिकाइराखेको छौँ, हामी अगुवाहरू छौँ है। त्यसले गर्दाखेरि चाहिँ अनि यो कुरालाई म सधैँ सम्झना गर्छु। अनि अर्को चाहिँ ख्रिस्टको मण्डली निर्माण, चेलापन निर्माणमा उहाँले जुन भन्नुभएको पहिलादेखि हामीलाई भन्नुहुन्थ्यो है। अनि भिजन चाहिँ के भन्दा चाहिँ मत्ती 28:19 र 20 को वचन उहाँले भन्नुहुन्थ्यो, ती कुराहरू चाहिँ आज भइराखेको छ। अनि हामीले त्यो कुराहरू पक्रिराखेको छौँ आज है। अनि ख्रिस्टको मण्डली हामी अघि भन्नुहुँदै थियो, अब साह्रै मिठो शब्द है। अनि हामी ख्रिस्टको एउटै सन्तान हो, ख्रिस्टको एउटै, हामी एउटै ख्रिस्टको हामी सन्तानहरू छौँ। हामी जहीँ गए तापनि ख्रिस्ट उचालिनु भएको छ र उहाँको राज्य विस्तार भएको होस् भन्ने। अनि यो कुराहरूमा एकदमै इन्करेज हुन्छु। अनि हाम्रो पास्टर गुरुबाको जुन साहस र उहाँको शब्दहरूलाई म एकदमै आदर गर्छु है। अनि यही कुराहरूबाट उत्साहित हुन्छु। अनि म यस्तो मानिस होइन, तर आज परमेश्वरको राज्यमा हामीलाई जुन कुराहरू दिइराख्नु भएको छ, या हजुरहरूको प्रार्थना, हजुरहरूको इन्करेज, हजुरहरूको जुन हामीप्रति एउटा प्रार्थनाको यो उतार हो है। अनि म एउटा यसो भन्दै, म छोटो समय है, यसो भन्दै म विशेष प्रार्थनाको विषयहरू पनि राख्न चाहन्छु हाम्रो सेवकाईको लागि यहाँबाट है। अनि विशेष गरेर मलाई त एकदमै आनन्द लागिरहेको छ यहाँ, तर एकपट्टि चाहिँ प्लेन छुट्छ कि भन्ने पनि डर लागिरहेको छ है। अनि प्लेन चाहिँ छुट्ने थिएन भने अलिकति रस भएको टाइमले एकदमै आनन्दित भएर यहाँ चाहिँ बस्नु मन लागिरहेछ फ्यामिली है, अब ख्रीष्टको हाम्रो प्यारेन्ट्स मण्डलीमा। अनि यसले गर्दा चाहिँ अनि गुरुबाले जब हामीलाई प्रार्थना गरिदिनु भएको थियो यता आउने बेलामा, अनि त्यो कुरा चाहिँ म कहिले बिर्सिनँ। हिजो पनि उहाँले त्यही वचन बोल्नु हुँदै थियो। अनि यहाँनिर त्यो कोरिन्थी, पहिलो कोरिन्थी 15को 38, 58मा, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यो वचनलाई चाहिँ हामीले चाहिँ एकदमै मूल आधार बनाएको छ र जहिले सम्झना गर्छु यो वचन गुरुबाले भन्नुभएको है। अनि जस्तो सुकै परिस्थितिमा भए तापनि तर प्रभुको निम्ति परिश्रम गर्छ भने त्यो चाहिँ व्यर्थ जाँदैन भनेर पावलले जुन कुराहरू भन्नुभयो, यो कुराहरू चाहिँ आज मेरो जीवनमा एकदमै लागू भएको छ। अनि यो वचनलाई म आदर गर्छु। हिजो पनि यो कुराहरू भन्नुभएको थियो। अनि एकदमै यो वचन चाहिँ मेरो लागि एउटा इन्करेजको वचन भएको छ। अनि एकदमै धन्यवाद गुरुबालाई। अनि प्रार्थनाको विषय चाहिँ हामी विशेष गरेर हामी यहाँ टु the हामीले एकदमै रस टाइममा त आयौँ है। हामी तिनजना मण्डलीबाट आएको छ, हाम्रो डिकन मन सर अनि हाम्रो कुमार भाइ अनि म। अनि त्यसले गर्दा चाहिँ बिएनसीएको कन्फरेन्स समिटमा हामी आयौँ र हामी फर्स्ट मेम्बरसिप पनि भएको छौँ। अनि यहाँहरूलाई भोलिको दिनहरूमा यसरी एकदमै प्रभुको काम गर्न सकौँ, परमेश्वरको मण्डली विस्तार विस्तार गर्न सकौँ भनेर हाम्रो गुरुहरूले अहिले प्रार्थना गरिदिनु हुँदैछ। मलाई पक्कै पनि मेरो आत्मामा लागिरहेको छ, हाम्रो निम्ति, सेवकको निम्ति प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। अनि हुन्छ, यो मेरो छोटो स्यारिङलाई म यहाँ राख्न चाहन्छु। थुप्रै कुराहरू स्यारिङ गर्नु त थियो है, तर समय एकदमै दौडिरहेछ। हुन्छ, यो समय हाम्रो गुरुवालाई दिन चाहन्छु। सबैलाई फेरि पनि दोस्रो अभिवादन। जय मसीह।
Hallelujah. Praise the Lord. Mic test सुन्दै हुनुहुन्छ? Mic test. धन्यवाद एल्डर हर्कलाई। साँच्चै नै परमेश्वरको बोलावटमा सन्तहरूले दिएको जुन एउटा डिरेक्सनमा, निर्देशनमा प्रभुको सेवालाई अगाडि बढाउनु भएछ। अनि हाम्रो मोहन सर, कुमार सर, धन्यवाद। उहाँहरूको अझै टिमहरू छन्। अनि यसरी नै प्रभुमा बढ्दै जानुहोला। मोहन सरलाई अहिले यो सर्मन पछाडि फेरि तपाईँलाई दिन्छु म, थोरै स्पेसल टाइम, अनि केही कुरा राख्नुहुनेछ। तपाईँका शब्दहरू हामी केही हौसला पाऊँ, होइन? अब हामी परमेश्वरको प्रवचन, आज हाम्रो प्रभु भोज पनि छ, मिसन अफरिङ पनि छ, अलिक लामो हुन्छ होला, म सकेसम्म त्यसलाई नेक्स्ट पार्टमा लानेछु। अघि हामीले हाम्रो इसहाक सरबाट सुन्दै थियौँ, केही वर्ष अगाडि मैले यो कुरा भनेको थिएँ, मेक सेन्स गरेँ कि त्यहाँनिर चाहिँ जहिले हामी प्रभु आऊ भन्छौँ अरे क्या, अब यस्तो लाग्यो मलाई, एकदम हार्ट टच भयो। मैले केही वर्ष अगाडि भनेको थिएँ यो कुरा, जहिले हामी प्रभु आऊ भन्छौँ, प्रभुलाई मात्रै यो गर्ने, हामी चाहिँ म आउँदैछु प्रभु हामी भन्दैनौँ। धेरैको प्रार्थनामा त्यस्तै हुन्छ क्या। अनि त्यो कुरालाई मैले एकदमै मूल्याङ्कन गर्थेँ। ब्लेसिङ, धन्यवाद। उहाँ चाहिँ फेरि चिन्नुहुन्छ होला सायद, हाम्रो चाइल्डहुडको चाहिँ सन्डे स्कुलको नानी हुनुहुन्छ, अहिले यहाँ एकदम सक्रिय असल व्यक्ति हुनुहुन्छ, यहाँनिर एउटा लिडरसिपको ग्रुपमा नै हुनुहुन्छ। अनि उहाँ फेरि पाइलट हुनुहुन्छ। अब पाइलट, इन्जिनियर, डक्टर, यी सबैको लागि प्रार्थना गरेछौँ, परमेश्वरले दिनुहुन्छ, उहाँले फ्लाइट उडाउनुहुन्छ, एयरप्लेन, एयरक्राफ्ट। हुन्छ, अब हामी परमेश्वरको प्रवचन जान्छौँ। अब तपाईँको म ध्यानलाई आकर्षण गर्न चाहन्छु। Everybody pay attention, यता हेर्नुहोस्, मलाई हेर्नै पर्छ तपाईँहरूले। अब किनभने जहाँ हाम्रो आँखा हुन्छ त्यहाँ हाम्रो मन, विचार सबै हुन्छ। मैले यो शब्द अहिलेदेखि होइन, उहिलेदेखि नै भनेको हो, किनकि हामीले पढ्दाखेरि अनुभव छ। लेक्चरले जब हामी लेक्चर हेरेर चाहिँ हेऱ्यौँ भने उसले भनेको कुरा हामीले मिक्सिङ गर्छौँ। त्यसले गर्दा पक्कै पनि तपाईँलाई धेरै ठुलो सहयोग पुग्नेछ। आज चाहिँ फलो your destination, power पोइन्टमा तपाईँले माथि हेर्नुहुन्छ, यो एकदमै कडाकडी कुराहरू छन्। फलो your destination topic छ आज। यदि हामीले आफ्नो गन्तव्यलाई पछ्याएनौँ भने we are something missing, we are left. बुझ्नुभयो नि त, हामी छोडिन्छौँ। त्यसले गर्दा चाहिँ our destination, हाम्रो डेस्टिनेसन के हो, हाम्रो गन्तव्य कहाँ हो, हाम्रो त्यो निशानीलाई हामीले एकदमै फलो गर्नुपर्छ। म छोटो यहाँहरूलाई हौसला दिन चाहन्छु बाइबल भर्समा, topic follow your destination. Everybody, destination physically, spiritually, हामीले मेन्टली कुरा गऱ्यो भने म एउटा उदाहरण भन्छु। अस्ति हाम्रो लिडर गोलेज्यूले अलिकति ल्याउनु थियो, हामी मिशिगन गइरहेको थियौँ कन्फरेन्समा जाँदा इमानुएल भाइ अगाडि बस्नुभयो, गफ गर्नु पास्टर बाबुसँग भनेर। भाइको नेचर हामीलाई थाहा छ, एकदमै इमान्दार सोझो हुन्छ, ठिक्क बोल्नुहुन्छ। अनि आउँदा चाहिँ हाम्रो लिडर गोलेज्यू अब पक्कै पनि पास्टर सुतेका छैनन्, तलमाथि हुन्छ होला गाडी भनेर अगाडि बसेर उहाँले मलाई गफ गर्नुभयो। But we mixing the our route that time. That's the good lesson. किन भन्दा चाहिँ our destination is home. हाम्रो घरमा थियो, हाम्रो उहाँदेखि मिशिगनदेखि जिपिएस लाएर उदाहरण भनेको है, डेस्टिनेसनलाई क्लिक गरेँ, डाइरेक्सन गरेँ। म त सेमी ट्रक ड्राइभर हो, मैले धेरैले सिकाएको छु जिपिएस हेर्नलाई। पहिला राउटलाई काउन्ट गर्ने, एक्जिटलाई फलो गर्ने, अनि त्यसपछि जाने। धेरै अमेरिकन साथीहरूलाई पनि मैले "Oh, I am lost" भन्छ, अनि तपाईँलाई थाहा छ यस्तो यस्तो गर्नुपर्छ भन्दा चाहिँ मैले त्यो कुरा उनीहरूलाई सिकाउँथेँ। तर आउँदै गर्दाखेरि मैले जुन हाम्रो गन्तव्यलाई ध्यान दिनेछु, उहाँको गफ सुने मैले, धेरै राम्रो हुन्छ कि प्रभुको कुराहरू आउँदै थियो आउँदै थियो, गफमा म ध्यान भएपछि मेरो डेस्टिनेसनलाई मैले भुलेँ। वेस्टतिर लागेको छु, यता इस्ट कता आउनुपर्ने। त्यसो भएपछि मिक्सिङ भयो। अनि रिराउट गरेर मेरो चाहिँ के भनेन, उहाँले लाउनु भयो, मिक्सिङ भयो क्या हो राउट अर्को भनेर। मैले भन्न खोजेको कुरा, मेरो ध्यान कहाँ थियो? गफमा थियो, बातचितमा थियो। मेरो कन्सेप्ट कहाँ थियो? त्यहाँ थियो। तर मेरो जुन राउट छ, त्यो जुन मैले फलो गर्नु पर्थ्यो, त्यसलाई मैले फलो गरिनँ। We are lost 10-15 minute, हजुर, 30 मिनट जाँदा घुमेर फेरि आउनु पऱ्यो, युटर्न गर्नु पऱ्यो। के भयो त त्यहाँ भन्दा चाहिँ मैले मेरो कन्सेप्ट, मैले मेरो डेस्टिनेसन राउटलाई ध्यान दिइनँ। मैले त्यहाँ पनि ध्यान दिनुपर्छ, मेन फोकस, र मैले कुरा पनि सुन्नु पर्थ्यो। यस्तै नै यो संसार यति ठुलो ठाउँ छ, यति रङ्गमञ्चहरू छ, यति डरलाग्दो स्थितिहरू पनि छ यहाँनिर, विभिन्न गतिविधिहरू छ, अनि विभिन्न भनौँ प्रलोभनहरू छ, लालचहरू छ, अभिलाषाहरू छ। अब हाम्रो डेस्टिनेसनलाई चाहिँ मलाई लाग्छ यो उदाहरणले हामीलाई अल्मलाइदिन सक्छ। आजको वचनले, आजको टपिकले के भन्छ? Follow your destination. अब डेस्टिनेसन कहाँ हो त? Where is our destination? In heaven. Next पेजमा जाउँ त हामी। त्यहाँबाट पावलले के भन्नुहुन्छ भने फिलिपी 3को 20मा पावलले के भन्छन् फिलिपीको मण्डली भने, तर हाम्रो नागरिकता त स्वर्गमा छ। हालेलुया। तर हाम्रो नागरिकता त स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु यीशु ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। हालेलुया। हाम्रो डेस्टिनेसन is a स्वर्गमा हो, अनि प्रभुलाई हामी पर्खिरहेका छौँ। अनि त्यसैले हामी काम गर्छौँ, हामी कलेज जान्छौँ, हामी विभिन्न कार्यहरू गर्छौँ हाम्रो सबै कुराको निम्ति, तर हामीले हाम्रो गन्तव्य कहाँ हो? एक दिन हामीले यो संसारलाई हामीले छोड्छौँ, हामी केही पनि लान सक्दैनौँ। एउटा मैले कन्सेप्टमा के थियो यो सर्मन तयार गर्दा, हाम्रो नागरिकता स्वर्ग भन्दा, हामी जन्मँदाखेरि नानी आमाहरूलाई बर्थ गर्नेलाई सोधौँ भने रुँदै जन्मिन्छन् नानीहरू। मैले डक्टरलाई सोध्नु चाहिँ परेको छ, अब फेरि बर्थ हुँदा म जान्छु हस्पिटलमा, किन उनीहरू रुँदै जन्मिन्छन् भनेर। किन हाम्रो म्याडम नैनाले पढ्दै हुन्छ, साइकोलोजी पढ्दै हुन्छ भनेको होइन, साइकोलोजी, बायोलोजिकल साइकोलोजी। म डक्टरलाई सोध्नु पर्ने छ किन नानी रुँदै जन्मिन्छन्, के कारणले हो? मैले त्यसलाई अनुसन्धान गरिरहेको छु, किन गम्भीर छ यो कुराहरू। अनि किन हामी अरूलाई रुवाउँदै जान्छौँ फेरि जाने बेलामा, हेभेनमा जाँदाखेरि? That's the two things very major. यो कुराहरू हामीले सुन्नु, हामी जाने बेलामा, हाम्रो गन्तव्य फर्किने बेला, हामी फेयरवेल हुने बेलामा हामी अरूलाई रुवाउँदै जान्छौँ, घर परिवारलाई, सबै घर परिवार रुन्छन्, हामी जान्छौँ। अब यहाँनिर चाहिँ के भन्छ नि, मुक्तिदाता त्यहाँबाट आउनुहुने, स्वर्गबाट आउनुहुने मुक्तिदाता प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्छौँ। Never forget that one. यो चाहिँ हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य त्यो हो। त्यो कुरालाई तपाईँ जहीँ जानुहोस्, काम गर्नुहोस्, जे गर्नुहोस्, तर प्रभुमा भएर जहिले पनि हाम्रो परमेश्वरलाई तपाईँले एकदमै याद गर्नुहुन्छ। अनि बाइबलले कलसीकै पुस्तकले भन्छ 3को नेक्स्ट पेजमा, म अलिकति छिटो जान्छु, अर्को पालि म पहिला रिभ्यू गर्छु। कलसी 3को 2मा भन्छ, माथिका कुराहरूको लागि खोजी गर, पृथ्वीमा भएका कुराहरूमा होइन। अघि मैले भने नि, पृथ्वीमा विभिन्न कुराहरू छन्। हामीले सबै कुरा सुन्न थाल्यौँ, यो कुरा गर्न थाल्यौँ भने हामी परमेश्वरदेखि हामी टाढिँदै जान्छौँ, टाढा हुन्छौँ। त्यसले गर्दा माथिको कुरा जहाँ चाहिँ अनन्त अनन्तसम्म, इटर्नल लाइफ, अनन्त अनन्तसम्म परमेश्वरसँग तपाईँ हामी सबैजना उहाँ हामी राज्य गर्छौँ। हालेलुया, प्रेज the lord. कति आनन्द कुरो छ। अहिले हामीलाई बिल पे गर्न कति गाह्रो भइरहेछ, हो कि त? कष्टदायी छ, कति डिफिकल्ट छ। हामी रात दिन जब गर्छौँ, फ्यामिलीको लागि, हाम्रो आफ्नोको लागि, आफैको लागि, तर हामीले कति डिफिकल्ट छ। तर यो मूल्याङ्कन गरौँ। यहाँनिर के भन्नुहुन्छ प्रभुले? माथिका कुराहरू, माथिका कुराहरू मन लगाऊ, पृथ्वीमा भएको कुराहरू, किनकि सबै लौकिक छन्, नष्ट भएर जान्छन्। यहाँनिर चाहिँ अलौकिक परमेश्वर, अनन्तको परमेश्वर, जसले चाहिँ उहाँको राज्यमा तपाईँ र हामीलाई आज बोलाउनु भएको छ। हालेलुया। हामी जहाँ जाउँ, काममा जाउँ, प्रभुको वचनलाई सेयर गर्ौँ। अघि भन्दै थियो हाम्रो भिजन, मिसन, गड वर्सिपको पहिला दिन आफ्नो साथीहरूलाई, चेलाहरूलाई, प्रभुको नानीहरूलाई मैले सिकाएको कारणले जुन मिसन प्रभुले आफ्नो चेलालाई सुम्पिनु भयो, मत्ती 28:18, 19, 20, त्यो प्रभुको मिसन हो। त्यसलाई हामीले ह्यान्डल गरेका छौँ, त्यो हामी कन्टिन्यू लानेछौँ, ह्यान्डल गर्दै जानेछौँ, अरूलाई सुम्पिँदै जानेछौँ। त्यसैले प्रभुले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो। नेक्स्ट पेजमा प्लिज। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, प्रभु बाहेक अरू कोही पनि छैन। हामीले कसैले नसोच्दा हुन्छ, केही मान्छेहरूले धेरै कुरा, साथीहरू हाम्रो त्यस्तो खालका पनि हुन्छन्, है यो पो ठिक हुन्छ त भन्ने कुराहरू, यस्तो होइन र यहाँ पनि यस्तो खालको भएको छ भन्ने कुराहरूलाई ल्याउनुहुन्छ। तर यहाँ प्रभुले के भन्छ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। हालेलुया। मद्वारा बाहेक अरू कोही पनि पिताकहाँ जानु सक्दैन। जुन हाम्रो डेस्टिनेसन छ, डेस्टिनेसन हामीले जानलाई हामीले प्रभु येशूलाई हामीले फलो गर्नुपर्छ। हामीले हाम्रो डेस्टिनेसन, गन्तव्य पुग्नलाई चाहिँ प्रभुको वचनलाई हामीले मान्नुपर्छ। यूहन्ना 14:6 लेखिएको छ। हालेलुया। म आशा गर्छु यहाँहरू एकदमै यो कुरामा स्थिर हुन्छ। म नेक्स्ट सेकेन्ड पोइन्टमा अगाडि जानेछु। म छोटो समय स्पेसल टाइम हाम्रो मोहन सरलाई दिन्छु। उहाँ अगुवा हुनुहुन्छ, धेरै असल व्यक्ति हुनुहुन्छ, एकदम मण्डलीमा धेरै गिफ्टेड व्यक्ति, एकदम एडभाइजरको रूपमा अहिले काम गर्नुहुन्छ। अनि उहाँले केही हौसला शब्दहरू हामी सुन्न चाहन्छौँ र त्यस पछाडि म प्रभु भोजमा जानेछु। प्रभु भोजमा सबै कुरा समेट्छु म। हुन्छ, thank you. Welcome गरौँ हाम्रो भाइलाई।
हुन्छ, सर्वप्रथम हाम्रो त्रिएक परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि यसरी स्थानीय मण्डलीका आत्मिक पास्टर बा, पास्टर आमा, स्थानीय मण्डलीका एल्डर बा अनि हाम्रो स्थानीय मण्डलीका आत्मिक साथी रहरको, अनि मैले विशेष गरेर मान्नुपर्ने अनि माया गर्नुपर्ने सबै प्रभुको जन्म जय मसीह।
जय मसीह।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु पास्टर बालाई। एकदमै हतार हतारसँग पनि मलाई यो समय दिनुभयो। यो कुराहरूद्वारा परमेश्वर उचालिनु भएको होस् अनि मण्डलीमा प्रशस्तसँगले आशिषको झरी बर्सिन सकेको होस्। यो समयको बलिदान भन्न चाहन्छु। अनि म अति नै खुसी छु। हामी सदैव शरीरमा टाढा भए तापनि प्रार्थना र आत्मामा हामी सदैव नजिकमा छौँ, हामी सँगसँगै नै छौँ। आमेन, हालेलुया। अनि म अघिबाटै मैले धेरै कुराहरू सुनिरहेका थिएँ। अनि आत्मिक बाबा इन्टायर यो परिवार, मण्डली परिवारलाई नै हामी कहिले पनि भुल्न सक्दैनौँ, किनकि हजुरहरूबाटै हामी हुर्किँदै आएका हौँ। हजुरहरूले नै दिएको शिक्षा, परमेश्वरको प्रेरणाहरूद्वारा हामी यसरी अहिले अघि बढी नै रहेका छौँ। अघिबाटै उहाँले भन्नुभयो, म आफैमा परमेश्वरले मलाई सृष्टि गर्नुहुँदा नै दिएको वरदानलाई नै म यसरी प्रयोग गर्न पाइरहेको छु। यो हजुरहरूकै हौसला हो अनि हजुरहरूकै प्रार्थनाको उत्तर पनि हो। हामी परमेश्वरलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिने पनि छौँ। हुनसक्छ विगतको दिनहरूमा मैले भने जस्तो कामहरू गर्न सकिनँ होला, ठिक समयहरू थिएन होला, तर मलाई अहिले यो कुरा थाहा छ ताकि परमेश्वरले सबै कुराको समय छ भनेर उपदेशकको पुस्तक 3 अध्यायमा लेखिएको कुराहरू, त्यो कुरालाई पनि म महसुस गर्छु। जब जब परमेश्वरको समय आउँछ, उहाँले सब कुरा ठिकठाक गरि नै रहनुहुन्छ। आमेन, हालेलुया। र विशेष गरेर जुन अघिबाटै मैले सुनेको छु अनि म सदैव भन्ने पनि गर्छु, जुन विधि विधान र डिसिप्लिन चाहिँ one of the most important thing in our life, wherever we go, where we live. हामी आत्मिक क्षेत्रमा होस्, चाहे शारीरिक क्षेत्रमा होस्, चाहे संसारमा होस्, चाहे स्वर्गीय राज्यमा होस्, discipline is very important in our life. अनि त्यो कुरा चाहिँ म स्वयंले पनि म यस ठाउँबाट, यो वेदीबाट भन्न चाहन्छु, जुन डिसिप्लिन कुरा चाहिँ मैले वेल सिकेको छु आत्मिक बाबाबाट। र विधि विधान जुन छ, त्यो विधि विधान बारेमा चाहिँ very very I was very blessed. अनि होलाई हो, होइनलाई होइन, जुन तरिकाले उहाँ जानुहुन्छ, यो बाइबल आधारित वेमा उहाँ जानुहुन्छ, होलाई हो, होइनलाई होइन, त्यो कुरा चाहिँ म एकदमै प्रेरणा, त्यसबाट चाहिँ म एकदमै हौसला हुन्छ। र त्यसै अनुरूप म आफै पनि होला हो, होइनलाई होइन पक्षमै कुनै कुराको सम्झौता गर्न चाहन्न। यो कुरा मैले उहाँबाट पनि सिकेको छु। अनि हामी उहाँलाई पनि ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। मलाई थाहा छ, एउटा अगुवा, मण्डलीको अगुवा हुँदै गर्दा विभिन्न समस्याहरू आउँछन्, विभिन्न आलोचनाहरू आउन सक्छन्, विभिन्न खेदो निन्दा सबै आउँदै गर्दाखेरि पनि सहेर मण्डलीलाई अगाडि बढाइरहनु भएको छ अनि मण्डलीलाई निर्माण गर्ने प्रयास गरिरहनु भएको छ। हामी चाहिँ सबै एउटा सिङ्गो शरीर बन्नका लागि चाहिँ हरेक अङ्गको खाँचो पर्दछ। एउटा सुन्दर शरीर बन्नका लागि चाहिँ हरेक अङ्गको खाँचो पर्दछ। त्यो अङ्गहरू चाहिँ तपाईँ हामी नै हौँ, जसले एउटा सिङ्गो शरीर, यसको शिर चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि यो प्रभु येशूको शरीरलाई एउटा सुन्दर बनाउनका निम्ति अङ्गहरूको, प्रत्येक अङ्गको खाँचो पर्दछ। हामी एक अर्काको अङ्ग हौँ। हामी यो अङ्गलाई चाहिँ हामीलाई, मलाई चोट लाग्दाखेरि हजुरलाई पनि दुख्छ, हजुरलाई चोट लाग्दाखेरि मलाई पनि दुख्छ। यो हामी मण्डली चाहिँ एउटा शरीर हो, येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ। अनि यसलाई निर्माण गर्दै, एक अर्कालाई हातेमालो गर्दै, एक अर्कामा सहयोग सहायता गर्दै, एक अर्कामा सहँदै चाहिँ हामी मण्डलीलाई निर्माण गरौँ र एक अर्काको अङ्ग पनि बन्न सकौँ भनेर भन्न चाहन्छु। पावलले पनि यसरी भन्नुभएको छ, रोमी 12को 4 पदमा म पढेर म धेरै समय लिन चाहन्न हजुरहरूको। रोमी 12को 4मा पावलले यसरी भन्नुभएको छ रोमीका मण्डलीहरूलाई, अनि त्यही वचन चाहिँ आज हाम्रो निम्ति पनि हो। यहाँनिर उहाँले यसरी भन्नुभएको छ, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैनन्। आज हामी धेरै अङ्गहरू छौँ मण्डलीमा, तर हाम्रो आफ्नै काम छ। परमेश्वरले उहाँले सृष्टि गर्नु हुँदैखेरि नै हामीलाई विभिन्न योजनाद्वारा दान अनि वरदानले भर्नुभएको छ। त्यही अनि दान वरदानलाई हामीले प्रयोग गर्दै सिङ्गो एउटा सुन्दर शरीरलाई चाहिँ हामीले निर्माण गर्न सक्नुपर्छ। आमेन, हालेलुया। जुन कुरा चाहिँ आज तपाईँ र मैले गरिरहेका छौँ। अनि 5मा आएर यसरी लेखिएको छ, फेरि पनि पढ्न चाहन्छु, किनकि जसरी हाम्रो एउटै शरीर धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैनन्, त्यसरी नै हामी धेरै, जो धेरै छौँ, हामी पनि ख्रीष्टको एउटै शरीर हौँ। हामी सबै ख्रीष्टको एउटै शरीर हौँ। आज हामी टाढा छौँ, तर अघि मैले भनिसकेको छु, आत्मा र प्रार्थनामा हामी सदैव सँगै नै छौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुसार अलग अलग वरदानहरू हाम्रो प्रयोग गरौँ। अगमबानीको हो भने अगमबानी बोल्ने, विश्वासको हो भने विश्वासको अगमबानी हो भने विश्वासको परिणाम अनुसार, र सेवाको हो भने सेवा, सेवाको काममा, शिक्षा दिनेको हो भने शिक्षा दिने काममा, अर्ती दिनेहरू अर्ती दिने काममा, दान दिनेहरू उदार चित्तसितले शासन गर्नेले इष्ट साथ कृपाको काम गर्नेहरू खुसीका सित। जति पनि वरदानहरू परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ, यिनीहरूलाई चाहिँ हामीले खुसीसित चाहिँ हामीले प्रयोग गर्नुपर्छ। जब हामी यसो गर्छौँ भने चाहिँ परमेश्वरको मण्डली के हुन्छ? निर्माण हुन्छ। र अर्को कुरा मैले जोड्न चाहेँ, डिसिप्लिनको कुरा गर्दै गर्दाखेरि मेरो आत्मीय साथी एकजना हुनुहुन्छ, अनि आत्मीय साथीले पनि भन्दै गर्नुहुन्थ्यो, उहाँ चाहिँ छुटेर अर्कैतिर जानुभयो, अर्को ठाउँमा जानुभएको छ। अनि उहाँले पनि मलाई कल गरेर भन्दै हुनुहुन्थ्यो, मैले एउटा कुरा चाहिँ सिकेको छु है मन सर भन्नुभएको छ। त्यो कुरा चाहिँ के हो त, गुरुबाबाट सिकेको कुरा के हो भन्दाखेरि चाहिँ एउटा डिसिप्लिन। डिसिप्लिन चाहिँ भयङ्करै छ है। मैले अरूतिर पनि म धेरै घुमेँ, तर घुमेँ बमोजिम अनुसार चाहिँ डिसिप्लिन चाहिँ एकदमै राख्न चाहनुहुन्छ है, which is very important भनेर भन्नुभएको छ। अनि मैले वेदीबाट मैले कुरा भन्नुपर्छ, यदि मैले कुरा भन्न छुट्याएँ भने म पनि अलिकति दोषमा पर्दछु र दोष रहित हुनका निम्ति नै मैले यो कुरा भन्न चाहेको छु। यो अवसर मलाई दिनुभयो अनि हजुरहरूलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। हामी जब जब यहाँ आउँछौँ, हामी मिस नगरौँ भन्न चाहन्छु, म आफै पनि, मेरो साथीभाइहरूलाई पनि। अनि जब जब यहाँ कोलम्बसमा आउँदाखेरि चाहिँ त्यसै अनुरूप पनि हामीहरू ट्रेजरहरू हुनुहुन्छ दुईजना, अनि उहाँहरूलाई चाहिँ टिकट यसरी मिलाइदिनु है भनेर मैले फोन गरेर यो टिकट मिलाउन, यो चाहिँ नउम्काउँ, यो नगुमाउँ भनेर नि मैले भनेर अनि हामी साथीहरूको सबै सल्लाह अनुसार गरेर आएका हौँ। हुन्छ, म समय लिन चाहिनँ। परमेश्वरले धेरै हजुरहरूलाई आशिष गर्नुभएको होस्। अनि हाम्रो सम्बन्धहरू, हाम्रो हरेक कुराहरू, क्षेत्रहरू हाम्रो सदैव यसरी वृद्धि भएर गएको होस्। हुन्छ, दोस्रो आयोजन सबैलाई जय मसीह।
Praise the Lord. Hallelujah. Hallelujah. धेरै धेरै धन्यवाद मन सरलाई, टेस्टिफाई साथै हौसलाको कुराहरू वचनबाट हामीलाई दिनुभएको छ। अनि अब हाम्रो प्रभु भोज आएको छ, प्रभुको समयमा हामी गर्नेछौँ र जुन प्रवचनको सिलसिलामा त्यसलाई जोडेर म प्रभु भोजतर्फ जानेछु। अनि फलोको पोइन्टलाई चाहिँ म अहिले हल्का सुनाउँछु, अर्को पालि बुँदागत रूपमा हामी जानेछौँ।
अब हामीले कसरी चाहिँ हाम्रो डेस्टिनेसनलाई फलो गर्ने त भन्दा चाहिँ continue church service and fellowship for present अथवा एटेन्डेड। हामीले कसरी चाहिँ अब फलो गर्ने अब प्रभुलाई हाम्रो गन्तव्य डेस्टिनेसनलाई भनेपछि निरन्तरता चर्च आउने। सुन्दै हुन्छ सबैजना? निरन्तरता सङ्गति आउने, number 1। Number 2, pray for to God, प्रार्थना गर्ने, वर्सिप टु गड, अनि seeking to God, gospel, his word, अनि follow your leaders direction. Hallelujah. अन्तमा फलो your leader direction. अहिले सुन्नुभयो नि, डिसिप्लिन जमानामा साह्रै अब मलाई लाग्छ कतिले चाहिँ भन्थ्यो साह्रै शासन गर्यो भन्ने थियो, तर मान्छेको लाइफ बन्छ जब डिसिप्लिनमा हुन्छ नि। अहिले हाम्रो एउटा यो थिम सङ तयारी हुँदैछ, त्यो कुरा नै परमेश्वरको भनौँ ताडना र दुःखलाई मनन गरौँ भन्ने एउटा शब्दलाई मैले ल्याएको छु। अनि त्यसैले हामीले यो पोइन्टमा म अर्को पालि भन्नेछु, हजुरले लाइभ पनि सुन्न सक्नुहुन्छ। हाम्रो जहिले पनि लाइभ बस कार्ड हुन्छ होइन, ब्रोडकास्ट भइरहेको हुन्छ। यहाँलाई स्वागत छ। हाम्रो धेरै पहिलाको चर्च फ्यामिलीहरूले हेर्नुहुँदो रहेछ, बाबा आमाहरूले युट्युबमा हेर्नुहुँदो रहेछ, हाम्रो युट्युबबाट लाइभ हुन्छ। अनि हुन्छ, प्रभुलाई स्तुति होस्। अब हाम्रो प्रभु छ एल्डर सामुएललाई म अगाडि आउन अनुरोध गर्छु। अनि प्रभुले जुन कुरा मलाई लाग्छ माथि पिक्चर